तो चलिए शुरू करते हैं।
Hello and welcome back to, सुन्छ होला है मैले बोलेको?
सुन्छ।
Welcome back to Angel Vlogs. Today is night walk in, देखिन्छ मैले गरेँ।
देखिन्छ।
टुडे is, ए कस्तो त्यो इङ्ग्लिस यतिकै के आएको होला है त्यो।
Oh my God, English!
आज चाहिँ नाइट वाक छ, जाँदैछौँ आज भक्तपुरमा। हेरौँ, एक्सप्लोर गरौँ हामी भक्तपुरलाई र नाइटमा कस्तो हुने रहेछ त। ओ my God, नाइटमा त यस्तो हुने रहेछ। गाडीहरू त्यहाँनिर एकदमै धेरै मेसी।
अब अचम्मको रहेछ। अचम्म गाडीहरू।
के भएको यो यस्तो ठाउँमा, यस्तो ठाउँमा यस्तो ठुलो ठुलो गाडीहरू के ब्याक गरेको हो यस्तो? ल यत्रो ठुलो गाडी ब्याक गरेको छ यस्तो सानो गल्लीमा, यो चाहिँ एकदमै नहुने हो क्या।
दिदीलाई फोन म सिकाइदिउँ कसरी गर्ने भने यहाँ।
ल हामी चाहिँ नाइटमा भक्तपुरमा हिँड्दैछौँ। अब हिँड्दा हिँड्दै कहाँ पुग्छौँ, खाजा खान जान रहेछौँ। अहिले कति बजेको छ ठ्याक्कै? ठ्याक्कै 9:30 भएको छ।
9, 9:30।
9:30मा कुन ठाउँमा पसलहरू खोल्छ, कस्तो छ यहाँको खानेकुराहरू। यहाँ त अब स्ट्रिट फुड, लोकल फुडको लागि एकदम फेमस छ नि त यहाँ त।
9:30।
हेरौँ कस्तो छ, कहाँ छ अब यहाँनिर। Let's see, let's explore night time in Bhaktapur.
A यहाँ त सबै बन्द भयो जस्तो लाग्यो।
योहरू चाहिँ सब बन्द भइसकेको छ। आज चाहिँ 9:30 बजी नै, स्याटरडे पनि यस्तो छिट्टै बन्द हुने रहेछ है। ल यहाँको मेन बर्गर हाउस पनि बन्द छ। यो चाहिँ एकदम फेमस बर्गर हाउस हो है।
यही खाने भने आएको।
यहीँ बर्गर खाने भन्ने आएको थियो। ल यो बर्गर हाउस पनि बन्द छ यहाँनिर, यसो सुनसान नै छ। अब कहाँ जाने हामी? हिँड्दैछौँ, कहाँ पुग्छौँ। यसरी वाक भनेको गर्नुपर्छ कि आफ्नो हेल्थको लागि पनि राम्रो हो।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
बिरामी निद्रा लागिसक्यो।
निन्द्रा त लागिरहेको छ मलाई, 7 बजी निन्द्रा लाग्छ। 7 बजी 8 बजी सुत्ने मान्छे। आज हामी नाइट वाक गरिरहेको छौँ है त।
त्यही त।
हेरौँ कस्तो हुन्छ। नाइट वाक गर्ने बेला एकदमै माइन्ड फ्रेस हुन्छ अरे। अब माइन्ड चाहिँ हाम्रो कतिको फ्रेस हुन्छ, let's see.
गाह्रो छ म यहाँ बिरामी भएर।
हामी चाहिँ खासमा यहाँ यति लेट हुनुको कारण चाहिँ के भने एन्जल बिरामी भएर है। म त ननस्टप बोल्ने मान्छे, यस्तो क्यामेरा अन गरेपछि त बोल्नै नसक्ने पो रहेछ
म पनि त्यस्तै भएको थिएँ।
है। त्यो ननस्टप बोले बोले गर्ने, कति धेरै बोल्छु कति धेरै बोल्छु क्यामेरा नभएको बेला चाहिँ। अब जब क्यामेरा अन गरेर अब बोल्नै नसक्ने रहेछ। अब हेरौँ हामी कहाँ पुग्छौँ के
अब यहाँ कहिले जात्रा फेरि?
अब यहाँ चाहिँ 27 गते बाद जात्रा सुरु हो, 28 गते रथ टान्छ क्या, 28 गते रथ टान्छ।
हेर्न आउनु होला होइन?
ल जात्रा हेर्न आउनु, हामी त्यहाँ भेट्नुपर्छ।
त्यही कतिजना मान्छे वर्षमा कतिजना मान्छे मर्छ कि त्यहाँ?
कहिले एकजना न एकजना चाहिँ मरेकै हुन्छ अहिलेसम्म चाहिँ।
त्यो लिसिङ्गे कि के भन्ने त्यो चाहिँ कहिले?
लेसिङ त्यो उठाउने चाहिँ नि 30 गते कि कति गते उठाउँछ नि त, अनि 1 गते ढाल्छ जस्तो लाग्यो मलाई त।
यो चाहिँ
किनभने 1 गते हामी त्यहाँ जाने बेलामा उठाइरहेको हुन्छ नि त, हामी 1 गते न्यु इयरको दिन घुम्न जाने बेलामा। अनि अब हेरौँ, अहिलेदेखि यस्तो गरिसक्यो है यहाँनिर चाहिँ।
28 गते चाहिँ रथ गर्ने। रथ।
28 गते, 28 गते रथ टान्छ, एकदमै ठुलो हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने थाँचे र कुवेछे भने जस्तो के माथि र तलको भन्ने हुन्छ होइन, माथिकोहरूले माथितिर तान्छ, तलकोहरूले तलतिर तान्छ कि रथलाई। अब कतातिर लान्छ भन्ने हुन्छ कि उता लग्यो भने
ए जसले तान्छ कि त्यही हो।
त्यस्तो भन्छ कि भन्न चाहिँ, जसले तान्न सक्यो त्यसले कहाँतिर लान्छ भने उताकोतिरले लग्यो भने उताकोतिरहरूले तान्छ, पुरै कराउँछन्, यताकोतिरहरूले जस तान्दै तान्दै कहाँ पुऱ्याउँछ क्या त्यो रथलाई, उहाँ तलतिर चाहिँ ल्याउँछ खासमा।
एकचोटि मान्छे खिच्यो भने बुढो मान्छेलाई रथमा
त्यो बुढो मान्छेलाई खिचेको त मेरो त एकदम नाइटमेयर हो त्यो त। जहिले पनि त्यो कुरा सोच्यो भने त नसुत्न सक्छु नखान सक्छु भनेर त्यो बुढो मान्छे चुप।
देखेँ।
भिडियो हेरेको नि त्यो फेसबुकमा राखेको थिएँ नि त।
ए
त्यो कति वर्ष अगाडिको कुरा भने म उता काम गर्थेँ, जस 3-4 वर्ष अगाडिको कुरा नि, 3-4 वर्ष जस योभन्दा ठ्याक्कै 3 वर्ष अगाडिको बिचमा होला। त्यो मान्छे उमा, त्यो बुढो मान्छे चुप्प लाएर बाटोमा हेरिरहेको थियो क्या, त्यो यस्तो कुनामा बसेर हेरी, त्यहीँ उमायो कि त्यहीँनिर त्यो रथ साइडमा त्यहीँ बसेर हेरिरहेको बुढो मान्छेलाई त यत्तिकै रथको त्यो पाङ्राले तानेर ल्यायो कि यस्तो खुट्टा ठ्याक्क बिचबाट चिराएर परेर गएको क्या। यस्तो हेर्न नसक्ने भिडियो छ त, यस्तो हेर्न नसकिन्छ त्यो कुरा। त्यो हेरेदेखि त मलाई त कति दिनसम्म त त्यो के भन्छ अरे कस्तो फिल भयो कि त्यो एक्सप्लेन गर्न सक्दिनँ। त्यही कुरा मात्रै दिमागमा आउने, त्यही कुरा मात्रै दिमागमा आउने, म त नखान सक्छु न त सुत्न सक्छु, त्यस्तो गाह्रो भएको मलाई त्यो भिडियो एउटाले गरेर। ल नाइट टाइमको डर
मर्ने मान्छे त्यसरी मर्छ।
कस्तो त्यो भगवान्को रथले मान्छे मार्नु भनेको कस्तो नराम्रो कुरा है। भगवान्ले चाहिँ खै न तर त्यो कस्तो शास्ति हुने गरी मार्ने के, त्यो रथले किचेर मार्ने, रथबाट उ भएर मर्ने भनेको कस्तो।
त्यही त्यो त्यो लिसिङ्गेमा पनि कतिजना मान्छे मऱ्यो होइन?
त्यो लेसिङ त्यो पनि त्यो ढाल्ने बेलामा पनि त्यो पुरै नै त्यो एउटा मान्छे मर्ने बेला जस्तो नराम्रो कि जात्रामा।
अनि त्यसमा चाहिँ नि कस्तो हुन्छ अरे भने चाहिँ त्यो जुन रथ तान्छ नि त्यो बेखाल भएर भन्ने हुन्छ नि, त्यो अगाडिपट्टि यस्तो भएर कस्तो मुनि, अनि त्यसको फेसको एक्सप्रेसन नै चेन्ज भएर आउँछ भने।
हो।
अब हामीले त्यो यस्तो उ गरेर होइन, त्यो मान्छे मार्नुभन्दा अगाडिको फेस कस्तो थियो होइन, त्यो पुरै न्याउरो कस्तो खाले फेस थियो, एक्सप्रेसन नै अर्कै थियो होइन। अनि जब त्यो अस्तिको वर्ष मान्छे मऱ्यो नि, त्यो उनीहरू त्यहाँ तल र तल तानिदियो, त्यो मान्छे मरिसकेपछिको त्यसको ऊ नै फेसै स्माइल छ क्या, त्यो बलि पायो नि त उसले, त्यस्तो थियो भने ल। अनि त्यही भएर
कहाँ जाने
नाइट टाइम दरबार स्क्वायर इन भक्तपुर। भक्तपुर दरबार स्क्वायर चाहिँ यस्तो छ।
मान्छे पाउँदै थियो।
यो चाहिँ 55 झाले डर अरे, 55 झाले डर इन भक्तपुर।
त्यहाँ त रथ बनायो होला है अहिले।
रथ छ त्यहाँनिर, तिम्रो अघि देखेन? ए तिमी त यताबाट आएको होइन है।
म त आएकै छैन।
अब चाहिँ हामी यो दरबार स्क्वायरबाट सिधा हिँड्दा हिँड्दा चाहिँ हामी यहाँबाट हिँडेर चाहिँ हामी रथमा पुग्छौँ है, रथ तान्ने ठाउँमा। मेरो हात कसरी देखेको छ अघि?
खै त्यो खाने ठाउँ भेटेन।
खाने ठाउँ त के खाने ठाउँ नि बन्द रहेछ नि त सबै।
कहाँ
खुल्ने भनेको त्यो सानो सानो भट्टी पसलहरू खोल्ने हुन्छ है, नभए मनिष यति बेलासम्म हुन्थ्यो। अहिले त मनिष पनि आज भोक लागेर गएछ, भोक लागेर निन्द्रा लागेर गएछ, नभए यति बेलासम्म चाहिँ बाहिर हिँड्थ्यो कि जहिले पनि।
यहाँको नेवार युट्युब पाउँदैन होला, बन्द भइसक्यो है।
के
तपाईँले बाह्र के भनेको
ए बाह्र ऊ यहाँनिर हो पसल, हेरौँ त्यहाँ खुल्यो भने नि हुन्थ्यो नि त्यहाँको पसल। त्यहाँ त अन्डा बाह्र एउटा खायो भने हामीलाई टन्नै पेट भर्थ्यो। एउटा नै यत्रो ठुलो थियो क्या, आधी आधी खान नसक्ने टाइपको थियो, यत्रो ठुलो थियो।
बन्द भयो।
नभएको जस्तो लाग्यो।
किन त बन्द भयो
भने ल यति छिटो सब खाली बन्द भइसक्यो, हेर न ल, केही नै पसल नखोलेको भने ल कस्तो अचम्म लाग्दो है, केही खोलेको छैन ल।
के? झन् मलाई टाइम टाइममा भोक लागेको
राति हो। यो चाहिँ रथ हो है, अबको 27 गते जात्राको लागि रथ हो है, 20 गते जात्राको लागि रथ।
20 गतेको 28 गते हुन्छ होला नि हो।
अबको 28 गतेको जात्राको लागि रथ है।
तपाईँले यहाँ भने कि उता भने?
कहाँ भनेको भन्छ?
तपाईँले त्यहाँ भने कि उता कता जाने भने?
ऊ त्यहाँसम्म हिँड्दा हुन्छ, त्यहाँनिर चाहिँ त्यो मोमोहरू ऊहरू पाउने ठाउँ छ यहाँनिर, क्युआर नुडल्सहरू लाफिङहरू पाउने ठाउँ छ त्यहाँनिर छ भने त्यहाँ जाउँ। तिमीलाई क्युआर नुडल्स मनपर्छ?
हँ?
क्युआर नुडल्स मनपर्छ?
अब कस्तो छ भन्ने कुरा।
त्यो है, त्यो सिचुएसन हुन्छ, त्यो मलाई त्यो फेमस लाफिङ छ नि, त्यहाँको भए चाहिँ एकदम मनपर्छ। आजकल यतातिरको त कस्तो स्मेल आउँछ भने, चिकनमा नि स्मेल आउँछ। मैले त मोबाइल लास्टै हल्लाएँ त, यस्तो तालले भ्लग बनायो भने अमितले भएको मलाई कति गरेछ होला, तैँले त्यो बनाएको भएको त छैन।
माइक माइकमा लिएर
उयो मान्छेको खिचेको भए त्यो मारी जम्मा डर लाग्छ कि उनीहरूले, मनिषले भए चिन्थ्यो। अस्ति के गर्नु भयो नि त्यो मान्छेले, उता भक्तपुर हस्पिटलमा गएर इमर्जेन्सीमा गएर मलाई थोरै बेतादिन राखिदिनु न यहाँ मुखमा हुन्छ भने, बेतादिन मुखमा राखिदिनु है। पुरै मान्छेहरूले डक्टरहरूले त्यो एकजनाले भिडियो बनाएको थियो कि त्यहाँको, अनि बेतादिन मुखमा थोरै राखिदिनु भनेर सब डक्टर नर्सहरूसँग हस्तो हस्तोमा गएर माग्नु जाने क्या जहिले पनि। ऊ त्यस्तै गरेर कराउँदै कराउँदै हिँड्छ बाटोमा। ऊ त्यहाँनिर खानेकुराहरू छ नि त, अनि बन्द भइसक्यो है कि। त्यहाँ खाने हो, यतापट्टि आउनु।
यो के को मन्दिर हो यो?
के भनेको यो? खोइ के मन्दिर हो? मन्दिरको नाम चाहिँ थाहा छैन। यो त अस्ति भर्खर नयाँ बनाएको नि फेरि।
कता जाने? यता जाने कि उता जाने?
यही राम्रो फेमस त यही हो। अब चाहिँ हामी केही खानको लागि चाहिँ हामीले स्ट्रिट फुड भेटायौँ है त। Let's see अब यहाँ के के पाउँछ।
खाना त अघि नै खायो, तर यहाँ के
हामी चाहिँ मोमो खान लागेको छौँ। कस्तो छ है त रिभ्यू? मिठो स्वाद आउँदैछ?
स्वाद आउने
कस्तो छ?
अहिले।
We are not paid for के भन्छ promotion. Your expression told everything.
खै गोरबेडा गर्दा के हो के हो के हो?
गोलभेडाको होइन त, गोलभेडाको हो।
त्यो अलिक
ल हामी चाहिँ सब मिर्चा खाँदैछौँ है। यो चाहिँ सब मिर्चा यस्तो हुन्छ।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पूरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।